त्यो सिधै प्लान गरेर त्यो एउटा अहिले भएको केटीले चाहिँ एक दिन अगाडि बोलाउनु र मेरो छोरीलाई एक दिन पछाडि 12 बजी ठिक 12 बजी आइज भनेर बोलाउनु, त्यो कारण सिधै प्लान बनाएर मेरो छोरीलाई सिधै तिनीहरूले मारेकै हो, अपराधी नै हो नि त। अब त त्यो त्यसले नै अब त्यसकै बर्थडेमा बोलाएर अब त्यही दिन अब मार्नु, अब एउटा केटीलाई त्यसको अब दुईवटा केटी रहेछ, अब एउटा केटीलाई अर्कै दिन एक दिन अगाडि नै बोलाउनु र मेरो छोरीलाई अब ठिक 12 बजी आऊ भनेको छ मम्मी भनेर त्यसले छोरीलाई नै त्यही दिन भनेको थियो। अनि दिदी चाहिँले मन चोर्नको लागि म पनि जान्छु नि त थिएन भन्यो, कल पनि उठाएन। अनि त्यो यो पुलिसले गर्यो कि कुन चाहिँ मान्छेले मलाई एकजनाले भनेको थियो तपाईँहरूको यो मर्नुभन्दा अगाडि रुँदै कल पनि गरेको थिएँ रे त दिदी चाहिँलाई भनेर कसले।
आज हामीसँग कुराकानी गर्ने क्रममा उहाँको आमा जोडिनु भएको छ। आउनुहोस् उहाँसँग सानो कुराकानी गरौँ। हजुरलाई हजुर चाहिँ जेनी तामाङको आमा हुनुहुन्छ होइन?
धन्यवाद। हजुर,
जसरी यो एउटा घटना घट्यो, हजुरलाई चाहिँ के थाहा थियो यस विषयमा? उहाँको सम्बन्धको विषयमा के थाहा थियो हजुरलाई?
थाहा थियो मलाई, माघ फागुनदेखि थाहा थियो। अनि थाहा थियो। अनि यो घटना हुनुभन्दा एक दिन अगाडि नै मलाई त्यसले मम्मी भीमको बर्थडे छ, मलाई 500 रुपियाँ खर्च चाहिन्छ भनेर भनेको थियो एक दिन अगाडि। अनि मैले किन त अब दिदी बिमारी छ किन जानु पर्यो, पर्दैन जानु भनेर भने। त्यो दिन चाहिँ त्यतिकै त्यो चुप लाएर बस्यो, मलाई केही पनि भनेन। अनि भोलिपल्ट फेरि त्यसले पैसा माग्यो। अनि मैले तँलाई हिजै भने त दिदीलाई उपचार गर्नुपर्छ, अब तिम्रो नि कमाइ छैन, कसै कमाइ छैन, मैले कहाँबाट ल्याएर दिनु, हाम्रो अवस्था यो छ, तँलाई थाहा छ चाहिँ छ भन्दाखेरि मेरो बर्थडे नि त्यसले अब केक काटेर अब सबै बोलाएर मनायो। त्यसको बर्थडेमा चाहिँ म एउटा गिफ्ट दिन पनि नजानु त, मलाई 500 पैसा दिनु न, म चाँडै गएर आएर चाँडै गएर फर्किन्छु नि त भन्यो। अनि मैले 500 रुपियाँ अब 500 रुपियाँ पैसा दिएर पठाएको हो मैले नै। अनि
भन्नाले कति वर्षदेखि चाहिँ उहाँ सम्बन्धमा बस्नु भएको रहेछ?
अब साथीहरूले भनेको मैले थाहा पाएको चाहिँ त्यही माघ फागुनदेखि हो। साथीहरूले भनेको तिनीहरूको 1-1.5 वर्ष भइसक्यो भन्छन् साथीहरूले चाहिँ।
1-1.5 वर्ष हुँदाखेरि पनि हजुरलाई थाहा थिएन, हजुर मात्र माघ फागुनमा थाहा पाउनु भएको।
त्यहाँदेखि थाहा पाएको।
जसरी हिजो अस्ति एउटा घटना पनि घट्यो होइन, यो घटना घटिसकेपछि कति टाइमपछि चाहिँ हजुरले थाहा पाउनु भएको?
हजुर, अब घरबाट त 12 बजे निस्किएको हो त्यो। हामीलाई चाहिँ एकैचोटि हामीले थाहा पाएको चाहिँ 7:30 बजे हामीलाई कल आएको हो। अनि हामी अब हामीलाई नि त्यो अब मृत अवस्था छ भनेर कल गरेनौँ, हामीलाई यो विनायक हस्पिटलमा उपचार हुँदैछ, सिकिस्त छ भनेर चाहिँ कल आएको थियो हामीलाई। हामी पुलिसले गरेर रे, अनि त्यो केटा पनि बोलेको थियो अरे, त्यो कल गरेको बेलामा केटा पनि बोलेको थियो अरे।
कल चाहिँ कसले गर्नुभएको थियो हजुरले?
त्यो कल चाहिँ मैले उठाएको होइन, मेरो छोरीले उठाएको थियो, मेरो जेठै छोरीले।
जसरी उहाँ रिलेसनमा सम्बन्धमा बसिरहनु भएको थियो होइन, जो भीम भन्ने हुनुहुन्छ उहाँ चाहिँ हजुरको घरमा आउनु भएको थियो कि थिएन पहिला?
थियो, वैशाखमा आएको थियो एकचोटि छोरीले।
घरमा आउने जाने सबै भइरहेको थियो।
घरमा एकचोटि मैले देखाएको छु एकचोटि हो है। अब उनीहरू अब त्यो पुलतिर आउनु जानु चाहिँ भएको थियो अरे भन्छन्। अब एक दुईचोटि भेट्यो होला। त्यो केटा पनि अब यही त्रिपेश्वर चोकको त्यो बिल्डिङभन्दा पछाडि काम गर्दो रहेछ। अनि टाइम टाइममा अब कहिलेकाहीँ त्यो हाफ खाजा टाइममा बोलाएर खाजा पनि खुवाउँदो रहेछ त्यो एक दिन अगाडि। अनि हामी दिदी चाहिँले तँ कहाँ गएर आएको भन्दाखेरि म खाजा खाएर आएको भन्यो। अनि दिदी चाहिँले फेरि तँ खाजा खान जाँदा पनि यसरी मेकअप गरेर ड्रेस चेन्ज गरेर जान्छ त भन्दाखेरि ए भीमले बोलाएको खाजा खान, अनि भोलि बर्थडेमा आऊ भनेर नि भनेको भनेर त्यसको कुरा गर्थ्यो त्यसले।
जसरी हजुरले भीमलाई भेटिसक्नु भएको थियो, भीम हजुरको घरमा पनि आइसक्नु भएको थियो होइन, हजुरले हेर्दाखेरि चाहिँ कस्तो खालको जस्तो लाग्थ्यो हजुरलाई चाहिँ?
अब जस्तो बाहिर देखिन्छ मान्छेको त्यो भित्र चिन्न सक्दैन होइन। अब त्यो मलाई त्यस्तोसम्म लाग्छ निस्किन्छ भन्ने चाहिँ मेरो सोच चाहिँ थिएन, तर गऱ्यो त्यो मान्छे अब हेर्दा चाहिँ ठिकै देखिन्छ। अब त्यो सिधै अपराधी नै हो नि त। अब त त्यो त्यसले नै अब त्यसकै बर्थडेमा बोलाएर अब त्यही दिन अब मार्नु, अब एउटा केटीलाई त्यसको अब दुईवटा केटी रहेछ, अब एउटा केटीलाई अर्कै दिन एक दिन अगाडि नै बोलाउनु र मेरो छोरीलाई अब ठिक 12 बजी आऊ भनेको छ मम्मी भनेर त्यसले छोरीलाई नै त्यही दिन भनेको थियो। अनि दिदी चाहिँले मन चोर्नको लागि म पनि जान्छु नि त तिम्रो उसको बर्थडेमा भन्दाखेरि त एक्लै जाने त भन्दाखेरि अँ मेरो एक्लै आऊ भनेको छ, मलाई क्याफेमा लगेर मनाउने भनेको छ, धेरै मान्छे नबोलाउने रे भनेर त्यही दिनै मेरो छोरीले भनेको थियो त्यस्तो कुरा। त्यसले यति बर्थडे मनाउनु रहेछ भने त अब त्यसको एउटा दाइलाई पनि थाहा छैन रे, भाउजूलाई पनि थाहा छैन रे, त्यो एउटै कोठामा बस्ने उसको फुपूको छोरालाई पनि थाहा छैन रे। अनि त्यस्तो त्यो सिधै प्लान गरेर त्यो एउटा अहिले भएको केटीले चाहिँ एक दिन अगाडि बोलाउनु र मेरो छोरीलाई एक दिन पछाडि 12 बजी ठिक 12 बजी आइज भनेर बोलाउनु, त्यो कारण सिधै प्लान बनाएर मेरो छोरीलाई सिधै तिनीहरूले मारेकै हो,
हजुरले दावा दिएर भन्न सक्नुहुन्छ कि मारेकै हो भनेर?
मारेकै हो। त्यो के भने अब तिन कस्तो भयो भने दिदी चाहिँलाई कल गर्दाखेरि मेरो हाम्रो घर फ्यामिलीभित्र कहिले पनि हाम्रो यो नेपाली भाषा बोल्दैन थियो, हाम्रो आफ्नै तामाङ भाषा बोल्थ्यो।
त्यो दिन कल गर्दा चाहिँ नेपाली भाषा बोले अरे, दिदी अब म त मम्मी बाउलाई कहिले पनि दुःख दिनँ, सायद म घर आउन पाउँदिनँ होला भनेर त्यति मात्रै भन्नु। अनि फोन पनि कट्यो। अब कट्यो भनौँ न होइन, त्यति भनेको थियो।
त्यो चाहिँ कोही जेनेजीले भन्नुभएको थियो?
अब फोन कटिहाल्यो, तिनीहरूले काट्यो होइन, नकाटिकन त कट्दैन कल त्यतिकै। अनि त्यतिखेर अनि दिदी बहिनी चाहिँको कुरा सुन्ने बित्तिकै फेरि दिदी चाहिँ बेहोस भयो। म मुनि कपडा धोइरहेको थिएँ, अनि माथि आएर दिदी चाहिँले सम्हाल्यो, अनि मोबाइल पनि पलङ मुनि झरेछ, अनि सम्हाल्यो। अनि त्यो एकछिन पछाडि कल गर्थेँ, त्यहाँदेखि मेरो कल रिसिभ भयो भने कलै उठाएन। मैले कति कोसिस गरेँ कल उठाएन।
जसरी घटना घटिसकेपछि उहाँलाई विनायक हस्पिटलमा पनि पुर्याइएको थियो होइन, त्यो हस्पिटलमा लाँदाखेरि चाहिँ उहाँको प्राण थियो कि थिएन, के भन्नुभएको थियो डाक्टर?
थिएन भन्यो, कल पनि उठाएन। अनि त्यो यो पुलिसले गर्यो कि कुन चाहिँ मान्छेले मलाई एकजनाले भनेको थियो, तपाईँहरूको यो मर्नुभन्दा अगाडि रुँदै कल पनि गरेको थिएँ रे त दिदी चाहिँलाई भनेर। कसले भन्यो तपाईँलाई भन्दा केटा आफैले भनेर। यदि त्यसलाई म थाहा रहेछ त त्यति भनेको थाहा, त्यसको प्लान होइन भने त मेरो छोरी कसरी मर्छ त नि? तिनीहरूले बचाउँदैन आमै, भोलि हामी फस्छौँ भने त्यो ऊ हुन्छ नि त। तिनीहरूले सिधै प्लान गरेर घाँटीमा चक्कु राखेर, घाउ पनि छ त्यो चक्कुले काटेकै हो, त्यो घाँटीमा चक्कु राखेर तिनीहरूले एकदम डर देखाएर त्यो बोल्न लगाएकै हो त्यो त्यतिखेर।
ओके, रिपोर्ट आइसकेपछि थाहा हुन्छ सत्य कुरा के हो भनेर होइन।
हजुर,
जसरी उहाँको बर्थडे हुनुभन्दा अगाडि दुईजना बिच कुनै झगडाहरू भएको थियो कि थिएन?
झगडा भइरहन्थ्यो अरे त्यो केटी पनि, अब मेरो छोरी पनि, अब हाम्रो अगाडि चाहिँ भएको थिएन, साथी चाहिँहरूले भनेको। अब झगडा भइरहन्थ्यो अरे। त्यो दिन पनि अब हाम्रो घरे यता र उता थियो, अर्को घरमा गएर उनीहरू झगडा भइरहेको अरे। अनि त्यतिखेर अनि झगडा फोनमा भइरहेको अरे, अनि फोन राखेँ, म त जाने अब भनेको अरे। किन जान त्यत्रो झगडा भइरहेछ, किन जाने त नि भन्दाखेरि ए मिलिसक्यो आऊ भनेछ मलाई भनेर गएको रे त्यो साथी चाहिँले भनेको।
पहिला चाहिँ झगडा भइरहेको थियो, सायद कुनै रिस राखिरहनु भएको रहेछ उहाँले।
भइरहेको थियो, पहिला पनि भइरहेको थियो अरे त्यो केटी र मेरो छोरीको बिचमा झगडा भइरहन्थ्यो अरे। त्यो उसमा म्यासेन्जरमा पनि छ अरे अहिले म्यासेजमा, तँ आउलास् नि के गरे आउँदो रहेछ हेर त, यहाँ आयो भने तेरो हालत कस्तो हुन्छ थाहा हुन्छ तँलाई भन्ने पनि छ अरे।
त्यो केटी र तपाईँको छोरी नै साथी साथी भनेको पनि सुनेको जुन
साथी कुन केटी?
अर्को जुन थर्ड पर्सन जुन अर्को केटी हुनुहुन्थ्यो होइन,
जुन अहिले हिरासतमा छ नि तपाईँको
साथी होइन, त्यो भीमको केटी हो त्यो।
तपाईँको छोरीसँग चिनजान थियो अरे भन्ने सुनेको छ।
चिनजान होइन, चिनजान भन्दा नि तिनीहरूको त्यो केटा केटासँग नै तिनीहरूको त्यहीँदेखि भयो होला, चिनजान भन्दा नि तिनीहरूको बाजाबाज भइरहन्थ्यो अरे साथी चाहिँहरूले भनेको।
दुईजना बिच पहिलेदेखि नै बाजाबाजी।
त्यस्तो थियो अरे।
ओके, अन्तिम चरणमा छ, के भन्नुहुन्छ अन्तिममा चाहिँ?
अब के भन्नु, मेरो छोरी आत्महत्या गरेर मरेको होइन, उनीहरूले हत्या नै गरेको हो। अब हत्याराले कसरी हुन्छ, अब तिनीहरूलाई अब करन्ट लाएर हुन्छ कि अब झुन्ड उँधो मुन्डो गएर पिटेर हुन्छ कि कुकुर लाएर हुन्छ, जसरी भए पनि छानबिन गर्नु पर्यो। अब जसरी भए पनि यो हत्यारालाई सजाय चाहिँ दिनै पर्यो। अब जन्मकायद हुन्छ कि कसरी हुन्छ, जसरी भए पनि मेरो छोरीलाई ऊ चाहिँ त्यो ऊहरूलाई चाहिँ हत्याराहरू चाहिँ सजाय दिनैपर्छ। मेरो छोरीले अब मृत न्याय पाउनुपर्छ त्यो जसरी भए पनि।
ओके, पोस्टमार्टम रिपोर्ट आइसकेपछि सत्य कुरा बाहिर आइसकेपछि उहाँ यदि दोषी हुनुहुन्छ भने उहाँले पक्कै पनि उहाँलाई तोके अनुसारको सजाय पाउनुहुन्छ होइन। हजुरले आफ्नो महत्त्वपूर्ण
पोस्टमार्टमको रिपोर्टमा हामीलाई अब विश्वास छैन भनौँ भने के भन्नु होइन। अब डक्टरको मौखिकले हामीलाई कस्तो भन्यो भने डोरीले झुन्डेर मरेकै हो भन्ने भइसक्यो। अब त्यो मारेको र मरेको त डक्टरले छुट्याएर दिनु पर्यो। अब त्यत्रो त्यत्रो निलडामहरू घाउहरू छ, डक्टर पुलिसले अनुसन्धान गरेर हामीले छुट्याइदिनु। पुलिसले पनि के भन्छ, हामीले कसरी अब के भन्नु, अघि केटाले भनेको सरले झुन्ड्याएर मरेको भन्छन् रे, तपाईँहरूलाई थाहा हुन्छ सरले झुन्ड्याएको मान्छेको यो घाँटीमा कसरी घाउ आयो भन्दाखेरि सरले चाहिँ भनेको छैन, झुन्डेर चाहिँ मरेको छ भनेर पनि भन्यो। त्यो त्यतिखेर नै कुरा चेन्ज भयो पुलिसको। अहिले भर्खरै हामीले भित्र गएर सोद्धाखेरि पनि त्यस्तो भन्यो पुलिसले।
यदि दोषी हुनुहुन्छ भने उहाँले सजाय पाउनुहुन्छ होइन। हजुरले आफ्नो महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, thank you so much.
हस्, धन्यवाद।